यशैयाको पुस्तक अध्याय 14। परमप्रभुले याकूबमाथि टिठ्याउनुहुनेछ र इजरायललाई फेरि छान्नुहुनेछ र तिनीहरूलाई उहाँले तिनीहरूको आफ्नै ठाउँमा बसाल्नुहुनेछ। विदेशीहरू तिनीहरूसित मिल्नेछन् र याकूबका घरानासित उनीहरू मिलेर बस्नेछन्। जाति जातिहरूले तिनीहरूलाई लगेर तिनीहरूकै ठाउँमा पुर्याउनेछन्। इजरायलका घरानाले परमप्रभुको देशमा उनीहरूलाई नोकर नोकर्नीहरूको रूपमा अधिकार गर्नेछन्। तिनीहरूलाई कैद गर्नेहरूलाई तिनीहरूले कैदी बनाउनेछन्। तिनीहरूलाई अत्याचार गर्नेहरूमाथि तिनीहरूले शासन गर्नेछन्। जब परमप्रभुले तिमीहरूको दुःख, कष्ट र कठोर बन्धनबाट तिमीहरूलाई विश्राम दिनुहुनेछ, तब तिमीहरूले बेबिलोनका राजाको विरुद्धमा यसरी ठट्टा गर्नेछौ, अत्याचारीको कसरी पतन भयो, त्यसको रिसको अन्त कसरी भयो। परमप्रभुले दुष्टहरूको लौरो भाँचिदिनुभयो, शासन गर्नेहरूको राजदण्ड, जसले मानिसहरूलाई रिसमा लगातार हिर्काइरहन्थ्यो र रोक्न नसक्ने सतावटबाट झोकमा जाति जातिहरूलाई दमन गर्थ्यो। सबै देशहरूले विश्राम र शान्ति पाएका छन्, तिनीहरू गाउन लागेका छन्। सल्लाहका रुखहरू र लेबनानका देवदारूहरू तँलाई हेरी यसो भनेर रमाउँछन्, तँ ढालिएको देखि यसो हामीलाई काट्न कोही रुख काट्नै आएको छैन। तेरो आगमनमा तँलाई भेट्न चिहान पनि तेरो निम्ति चलमलाएको छ। त्यसले मरेर विदा भइसकेका आत्माहरूलाई पनि तँलाई स्वागत गर्न जगाउँछ। ती सबैजना जो संसारमा नेताहरू थिए, त्यसले उनीहरूलाई आफ्नो सिंहासनबाट उठ्न लगाउँछ। ती सबै जो जाति जातिहरूका राजाहरू थिए, उनीहरू सबैले तँलाई जवाब दिएर भन्नेछन्, तँ पनि हामी जस्तै निर्बल भएको छस्, तँ हामी जस्तै भएको छस्। तेरा सबै रबाब त तेरा वीणाको गुन्जनसँगै चिहानमा झारिएका छन्। औँसा तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्। ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा र म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ चिहानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एक टक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरथरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसको सहरहरूलाई पराजय गर्यो। कैदीहरूलाई घर जानलाई नदिने के यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आफ्नै चिहानमा गौरवमा पस्रिरहेका छन्, तर तँ चाहिँ त तेरो चिहानबाट नचाहिने हाँगा जस्तै फ्याँकिइस्। तँ तरवारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसेकाहरूसँग, मारिएकाहरूले ढाकिएको छस्। तँ खुट्टाले कुल्चिएर पैताला मुनि परेको लास झैँ भएको छस्। दमनको समयमा तँ उनीहरूसित मिल्ने छैनस्, किनकि तैँले आफ्नो देशको संहार गरेको छस्, तैँले आफ्नो मानिसहरूलाई मारेको छस्। दुष्टका सन्तानको नाउँ कहिले लिइने छैन। उनीहरूका पुर्खाका पापको निम्ति त्यसका छोराहरूलाई मार्न ठाउँ तयार गर। देशका उत्तराधिकारी हुन उनीहरू नउठुन् र पृथ्वी उनीहरूको सहरहरूले नभरोस्। सर्वशक्तिमान परमप्रभु यो घोषणा गर्नुहुन्छ, म उनीहरूका विरुद्धमा खडा हुनेछु र बेबिलोनबाट बाँचेकाहरू, त्यसका बालबच्चाहरू र त्यसको नाउँ मेटिदिनेछु। म त्यसलाई लाटो कोसेरो बस्ने ठाउँ र धाप बनाउनेछु। म त्यसलाई सर्वनाशको कुचोले बढार्नेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानु भएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पुरा हुनेछ, जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। म अस्सुरीलाई मेरै देशमा नाश गर्नेछु, मेरा पर्वतहरूमा त्यसलाई पैतालाले कुल्चनेछु। त्यसको जुवा मेरो प्रजाबाट उतारिनेछ र त्यसको भारी तिनीहरूका काँधबाट हटाइनेछ। यही योजना सारा पृथ्वीको निम्ति संकल्प गरिएको छ, यही हात सारा जाति जातिहरूमाथि पसारिएको छ। किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नु भएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? आहाज राजा मरेको वर्षमा यो ईश्वरवाणी आयो, हे सारा पलिस्तीहरू, तिमीहरूलाई हिर्काउने लौरो भाँचियो भनेर रमाहट नगर, किनकि त्यही साँपको वंशबाट विषालु सर्प निस्कनेछ, त्यसको फल अति विषालु सर्प हुनेछ। गरिबभन्दा गरिबले पनि खर्क पाउनेछ र दरिद्र निर्धक्कसित ढल्कन पाउनेछ। तर म तिमीहरूको वंशलाई अनिकालले विनाश पार्नेछु र तिमीहरूका बाँचेकाहरूलाई चाहिँ त्यसले मार्नेछ। ए मूल ढोका, डाँको छोडी छोडी रौ। ए सहर, चित्कार गर। ए पलिस्तीहरू, तिमीहरू सबै पग्लेर जाओ। उत्तरबाट धुवाको बादल आउँछ, त्यसको सेनाको पंक्तिमा एउटै पनि धर्मराउने हुँदैन। तब त्यस जातिका राजदूतहरूलाई के जवाब दिने? परमप्रभुले सियोनलाई स्थापित गर्नुभयो र दुःखमा परेका उहाँका प्रजाहरूले त्यसमा शरण पाउनेछन्।